Welcome सेबी भ्लगमा हार्दिक स्वागत छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, पेजलाई लाइक गर्नुहोला। Thank you.
भ्लगमा, एभ्रिडे भ्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। आजको भिडियो चाहिँ मौसम सम्बन्धी रहेको छ, हेर्दै गर्नुहोला, अन्तसम्म हेर्नुहोला, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला। धन्यवाद, हेर्दै गर्नुहोस्।
कर्णाली अञ्चलमा पर्ने जुम्ला जिल्लाको सिजा जुम्ला सिजा उपत्यका हेर्न सक्नुहुन्छ। सिजा उपत्यकामा चाहिँ कोटघर सनेरबाट यता समलगाउँ हुँदै पट्टा देखिरहेको छ। अनि हाम्रो यो जन्मभूमि पनि देखिरहेको छ। यसमा चाहिँ गाडी गुडिरहेको छ, बस गुडिरहेको छ, माथितिरबाट बस तलतिर गइरहेको छ, तलतिरबाट माथितिर मोटरसाइकल आइरहेको छ। तपाईँहरूले देखिसक्नु भएको छ। अब चाहिँ हामी चाहिँ अन्त्यतिरको दृश्य देखाउन गइरहेका छौँ। हेर्नु, अब चिसो छ, के गर्ने अब त्यो चराचुरुङ्गीहरू सिकार गर्ने खाने काम भइरहेको छ आजको दिन। अनि यस्तै भिडियोहरू तपाईँहरूलाई देखाइरहेको छौँ। यस्तै यस्तै भिडियोहरू चाहिँ अपलोड गर्नको लागि तपाईँहरूले चाहिँ माया गरिदिनु पर्ने हुन्छ। लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइबको खाँचो छ। तपाईँहरूले चाहिँ सिबी भ्लगलाई एकदमै माया गरिदिनु होला भन्न चाहन्छु। अब भिडियो सुरु भइसकेको छ। हिउँ परिरहेको दृश्य तपाईँहरूले देख्न सक्नुभएको छ। हेर्नुहोस्, हेर्दै गर्नुहोस्। अनि हाम्रो च्यानल नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्नुहोला। हरेक भिडियोको नोटिफिकेसन पाउनको लागि अल नोटिफिकेसन अन गर्नुहोला। यो चाहिँ आगो लगाइरहेको छ भिडियोमा चाहिँ के भन्छ फोहोर चिजहरू अर्थात् अनि फोहोर चिजहरू जलाइरहेको अवस्था छ। यति बेला आगो लाग्दैन भनेर चाहिँ जलाइरहेको छ। इन्टरभ्यू कार्यक्रम रहेको छ।
आन्टी सन्चै आरामै? के छ, हिउँ पर्दाखेरि कस्तो लागिरहेछ अनुभव? रमाइलो लागिरहेछ कि नरमाइलो लागिरहेछ, कस्तो लागिरहेछ? केही कुरा हिउँ पर्दा राम्रो कि नराम्रो
रमाइलो लागिरहेको छ। राम्रो हो।
हो? र हिउँ पऱ्यो त कस्तो के हुन्थ्यो? हिउँ पर्दाखेरि के हुन्थ्यो, नपर्दाखेरि के हुन्थ्यो?
पर्दाखेरि
बालीनाली अलिकति राम्रो हुन्थ्यो है।
राम्रो हुन्थ्यो।
अरू केही भनाइ?
बालीकुली राम्रो हुने भयो, अरू अक्सिजन पाइने भयो, जेकै त हो त।
ए धन्यवाद यसको लागि।
हिउँ पर्दाखेरि बाली लगानी पनि एकदमै राम्रो हुने यहाँको जनविश्वास छ, किसानको जनविश्वास छ। अनि हाम्रो पनि भनाइ त्यही छ। अनि हिउँ पर्दाखेरि एकदमै रमाइलो हुन्छ। त्यही रमाइलो हुने भएकाले चाहिँ हिउँमा चाहिँ टिकटक बनाउने यताउति सबै गर्ने गर्छन्, गरेको पाइन्छ। रमाइलो रमाउने हिउँसँग रमाउँदै। अब चाहिँ हिउँ आज चाहिँ अलिकति धेरै पर्छ कि भन्ने हिजो बिहानको जानकारी थियो, तर पर्ने त्यस्तो देखिनँ। अब चाहिँ करिब 1:30देखि 2 बजेको छ यतिखेर पनि घाम लाग्न सुरु भइसकेको छ। हिउँ पर्न रोकिरहेको छ, घाम पनि लागिसकेको छ। Thank you for watching more video हेर्दै गर्नुहोला।